नमस्कार श्रोता साथी, बालबालिकाको संरक्षण तथा बालअधिकारको सम्बद्र्धनका लागि राइट फर चिल्ड्रेनद्वारा सञ्चालित हामी बालबालिकाहरूको आफ्नै कार्यक्रम मिलिजुली बोलौमा यहाँहरूलाई स्वागत छ। म हुँ तपाईहरूको आफ्नै साथी लीलाराज
र म प्रतिमा। हामीलाई प्राविधिक कक्षबाट सहयोग गरिरहनु भएको छ दिदी दुर्गाले। श्रोता साथी, कार्यक्रम मिलिजुली बोलौ तपाई पोखराका विभिन्न रेडियो स्टेशन साथै हाम्रो वेबसाइट www.milijuli मिलिजुली bolaun बोलाउँ.org मा लगइन गरेर पनि सुन्न सक्नुहुनेछ।
श्रोता साथी, आज हामीले बालबालिकाको क्षमता अभिवृद्धि कतिको आवश्यक छ भन्ने बारेमा आधारित रहेर आजको कार्यक्रम तयार पारेका छौँ। आशा छ तपाईहरूले हाम्रो कार्यक्रम सुनेर साथ दिनुहुनेछ।
लीलाराज, बालबालिकाको क्षमता अभिवृद्धि भनेको के हो तिमीलाई थाहा छ?
थाहा छ प्रतिमा। बालबालिकाको क्षमता अभिवृद्धि भन्नाले बालबालिकाहरूलाई आफ्नो क्षमता अनुसारको विभिन्न ज्ञान सिप दिएर उनीहरूको रुचि र चाहना अनुसारको विभिन्न किसिमका तालिमहरू दिएर उनीहरूको बोल्ने, लेखपढ गर्ने, विभिन्न प्रकारका प्रतियोगिताहरूमा सहभागी गराएर उनीहरूको बौद्धिक क्षमताको विकास गराउनुलाई क्षमता अभिवृद्धि भनिन्छ। श्रोता साथीहरू, तपाईहरूसँग विभिन्न प्रकारका फरक फरक क्षमताहरू छन्। सबैसँग एउटै क्षमता हुँदैन। विभिन्न प्रकारका बालबालिकाहरूसँग फरक फरक क्षमताहरू हुन्छन्। जस्तै कसैसँग कविता लेख्ने, कसैसँग नाच्ने, त्यस्ता आफ्नो क्षमता विकासका लागि निश्चित सिकाउने ठाउँहरूको आवश्यकता पर्दछ। त्यसैले श्रोता साथीहरू, तपाईहरूको आफ्नो क्षमता विकासका लागि यस्ता ठाउँहरूमा गएर सिक्न पाउनुभयो भने मात्र तपाईले आफ्नो क्षमताको विकास गर्न सक्नुहुन्छ।
पक्कै पनि लीलाराज, तिमीले त मेरो मनकै कुरा गर्यौ। अनि लीलाराज, यस्तो बालबालिकाको क्षमता अभिवृद्धिको लागि कुन कुन व्यक्तिहरू जिम्मेवार रहन्छन् त? हाम्रो साथीहरूलाई पनि बताउन।
श्रोता साथी, यस्ता बालबालिकाका क्षमता अभिवृद्धि गर्नका लागि सर्वप्रथम घरका आमा बुवा तथा संरक्षकहरूको जिम्मेवारी हुन्छ। यदि घर परिवारका आमा बुवा तथा संरक्षकहरूबाट सहयोग पाएन भने यस्ता बालबालिकाहरूले आफ्नो क्षमतामा निखार ल्याउन सक्दैनन्। यसका लागि आफ्नो छोराछोरीलाई घरका आमा बुवा तथा संरक्षकहरूले सहयोग गर्नु अत्यन्त आवश्यक हुन्छ। साथै बालबालिकाका क्षमता वृद्धिका लागि विभिन्न स्थानीय बाल सञ्जाल, विद्यालय, समुदाय, जिल्ला बाल सञ्जाल लगायत विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरू पनि जिम्मेवार रहन्छन्।
अबको क्रममा भने यसै विषयमा आधारित रहेर हाम्रो साथीहरूले तयार पार्नु भएको रेडियो नाटक सुनौलो भविष्य सुनौ है त।
भूमिका, भोलि जसरी भए पनि 9 बजे फर्म भर्न अफिसमा जानुपर्छ। जसरी भए पनि आइजा है। अनि सुन्न, फर्म भर्नलाई 200 रुपियाँ चाहिन्छ, त्यो पनि लिई आइजा।
ल ल, म आउँछु। तेरो घरको अगाडि कुरेर बस है, मैले फेरि अफिस देखेको छैन। मम्मी, मलाई 200 रुपियाँ दिनुहोस् है, भोलि डान्स कम्पिटिसनको लागि फर्म भर्न छ।
हेर नानी, तँलाई हामीले अस्ति नैदेखि त आफ्नो पढाइमा ध्यान दे, यस्तो बकमफुसे कुरामा अल्झिएर आफ्नो पढाइको स्तर नबिगार भनेर सम्झाइरहेका छौँ।
या मम्मी, हजुरलाई थाहै छैन, जहाँ इच्छा त्यहाँ उपाय। मलाई डान्स गर्न राम्रो लाग्छ र म राम्रो डान्स पनि गर्छु। जुन कुरामा हाम्रो बढी इन्ट्रेस्ट हुन्छ त्यो काम गर्दा पढाइ बिग्रन्छ भन्ने छैन। मेरो पढाइ बिग्रदैन के मम्मी, म आफ्नो पढाइलाई पनि त्यत्तिकै निरन्तरता दिन्छु। मलाई फर्म भर्ने पैसा जसरी नै दिनु ल।
बोल्न कति सिपालु छस् है त, मुख धेरै नचलाई गएर गृह कार्य गर, तेरो बाबा आएपछि कुरा गरौँला।
कल्पना, खाना तयार भयो? पस्क्यौ त, आज धेरै भोक लागेको छ।
नानी, त पनि आइज, मैले खाना पस्किसके।
मम्मी, मैले भनेको कुरा बाबालाई भन्नु न।
पहिला खाना खान दिन।
खाना खाएपछि फेरि सुत्न दे भन्ने होला।
के खासखुस चलेछ आमा छोरी बीच?
केही होइन, तरकारी पिरो भयो भन्दैछ।
मम्मी, तपाईँ किन कुरा लुकाउँदै हुनुहुन्छ? जे हो त्यही भन्नु न। भन्न सक्नुहुन्न भने म आफै भन्छु बाबालाई।
होइन, तँलाई आज भोलि के भएको छ हँ? किन यति धेरै मुख चलाउँछेस्?
भूमिका, त आफै भन त, खास कुरा के हो?
खास कुरा के हो भने नि बाबा, म एउटा डान्स कम्पिटिसनमा भाग लिन चाहन्छु। त्यसको लागि फर्म भर्न 200 रुपियाँ चाहिँदो रहेछ। मम्मीलाई त्यही कुरा अघि भनेको थिएँ, उहाँ चाहिँ के के भनेर कुरा टार्दै हुनुहुन्छ।
के रे, तैँले डान्स गर्ने रे? अह, पर्दैन। तेरो मम्मीले वास्ता नगरेर ठिकै गरी।
त्यही त भन्या, राम्ररी पढ, यस्तो नचाहिँदो कुरामा ध्यान नदे भन्दा टेर्दै टेर्दिन त बा।
होइन कि मम्मी, पढाइभन्दा बाह्य क्रियाकलापमा भाग लियो भने बालबालिकाको क्षमता अभिवृद्धि हुन्छ। म पनि त अहिले बालक त छु नि।
तैँले भनेको कुरा गलत होइन छोरी, तेरो कुरा केही हदसम्म सही छ। एउटा विद्यार्थीले आफ्नो पढाइसँगै अतिरिक्त क्रियाकलापमा सक्रिय हुनु राम्रो कुरा हो, तर भविष्यसँग सम्बन्धित क्रियाकलापमा सहभागी हुनुपर्छ जसले तेरो लक्ष्य पुरा गर्न सहयोग गरोस्।
बाबा, हजुर के कुरा गर्दै हुनुहुन्छ? डान्ससँग पनि त म आफ्नो भविष्य जोड्न सक्छु। तपाईँलाई त्यस्तो लाग्दैन?
ल मैले माने, त राम्रो नाच्छेस्, तसँग नाच्ने क्षमता छ, तर आफ्नो क्षमता देखाएर तैले सुख साथ जीवन बिताउन सक्छेस्?
सकिहाल्छु नि मम्मी। कला क्षेत्रमा लागेर कति व्यक्तिले आफ्नो जीवन गुजारा गरिराखेका छन्, साथै नाम पनि कमाएर आफूलाई विश्व सामु परिचित गराउन सफल भएका छन्।
त्यो सबै गर्न धेरै गाह्रो छ नानी। जमिनमा बसेर आकाशको तारा छुने कुरा गर्दैछस् है त।
बहस धेरै भयो, रात पनि लम्बिरहेको छ। बाउ छोरी नै जुठो चुटेर आफ्नो कोठामा जाऊ।
ओहो, 7 बजेछ। मम्मी बाबाले हिजो त्यत्रो कुरा सुनाउनु भयो, मैले उहाँहरूलाई सहमति गराउनै सकिनँ। सुजितको घर गएर म जान भ्याउँदिनँ, त मात्र जा भन्नु पर्यो।
ओहो भूमिका, त कति छिटो आएको? 9 बजे आइज भनेको बल्ल 7 बजेको छ। मम्मी बाबा छिट्टै फर्किनु भयो कि क्या हो?
होइन कि सुजित, कुरै नबुझी बढी नबोल न।
ओहो नानी, तिमी आयौ? हेर न, यो सुजित त तयार नै भएको छैन। तिमीले कतिको प्र्याक्टिस गरेका छौ त?
के गर्नु दिदी, मम्मी बाबाले धेरै सम्झाउने प्रयास गरे तर उहाँहरू मान्नु नै भएन। त्यसैले म त जान्न, सुजित एक्लै जाओस् भनेर जानकारी गराउन आएको।
के भनेको? त पागल भइस् कि क्या हो? हिजोसम्म त पुरा जान तयार थिइस् त। छ्या, म पनि कति बोलेको। बरु भन्न, साँच्चै तँलाई नजा भन्नुभएको बाबा मम्मीले?
साँच्चै हो के? कस्तो नपत्याएको। ल ल, म गएँ, त राम्ररी जा ल, बेस्ट अफ लक।
नानी, तिमीसँग एकछिन कुरा गर्नु छ, बस त।
के कुरा नि दिदी?
तिमीलाई डान्समा त्यति रुचि छ, तिमी साँच्चै कम्पिटिसनमा जान चाहन्छौ भने तिम्रो अभिभावकलाई सहमति गराउन जाऊ न, हुँदैन? म पनि तिम्रो साथमा छु।
हुन्छ दिदी, बरु छिट्टो जाउँ न।
म पनि जान्छु है फेरि, के थाहा मेरो अनुहार देख्ने बित्तिकै मन्जुरी दिनुहुन्छ कि अङ्कल आन्टीले।
कति मजाक गर्छस् है त।
नमस्कार।
ओहो नमस्ते नानी, एका बिहानै कताबाट बाटो बिरायौ?
घरमा चिनी सकिएर चिया खान आएको कि आन्टी।
भइहाल्छ नि बाबु, तिमीहरू यहाँ बस्दै गर, म चिया बनाएर ल्याउँछु।
खास कुरा के भने नि आन्टी, सुजित र भूमिका नृत्य प्रतियोगिताका लागि फर्म भर्न जाने भनेर सल्लाह गरेका रहेछन्। फेरि दुवैजना राम्रो पनि नाच्छन्।
भूमिका, तँलाई आफ्नो आमा बाउको कुरा तितो लागेर गाउँलेहरूलाई गुहार्दै हिँडेछस् है, त्यही पनि उज्यालो हुन नपाउँदै।
होइन कि बाबा, हरेक कुरामा मलाई गलत नठान्नुहोस् न।
तपाईहरूले सरासर आफ्नो छोरीमा भएको क्षमताको हत्या गर्दै हुनुहुन्छ। बालबालिकाहरूमा भएको प्रतिभा र क्षमताको प्रस्फुटन गर्ने अवसर दिलाउनु हामी अभिभावकको कर्तव्य हो। तर तपाईहरू भूमिकाको क्षमतालाई अगाडि बढाउने कुरामा मौन रहनु भएको छ। एकपटक सोच्नुहोस् त, के तपाईहरू गलत गर्दै हुनुहुन्न?
यसमा सोच्नुपर्ने के छ र नानी? हाम्रो छोरीलाई जे गरौ जसो गरौ तिमीलाई के चासो? तिमी आफ्नो भाइको राम्ररी ख्याल गर न।
दिदीले यति राम्ररी कुरा गरिराख्नु भएको छ, हजुर आवेशमा नआउनु न आन्टी। शान्त तरिकाले समस्याको हल हुन्छ भने खराब व्यवहार किन गर्ने?
कल्पना, यी बाबु नानीहरूले भनेको कुरा सही नै हो जस्तो लाग्यो। वास्तवमा बालबालिकामा भएको क्षमता अभिवृद्धिका लागि हामीले उनीहरूलाई सक्दो सहयोग गरी अनुकरणीय व्यक्तित्वको भूमिका निर्वाह गर्नु आवश्यक।
अङ्कलले सही कुरा गर्नुभयो। आफ्नो छोरीको भलाइको लागि ढिलो नै सही तर राम्रो विचार व्यक्त गर्नुभयो।
हुन त मैले छोरीलाई सहयोग गर्न नखोजेको होइन, मसँग दिनका लागि पैसा नभएर मात्र उसका बुबाको कुरामा अमा अ मिलाएकी हुँ।
अब मम्मी बाबा हजुरहरू दुवैजना मलाई डान्स कम्पिटिसनमा जाओस् भनेर चाहनुहुन्छ भने छिट्टो फी दिनुस् न। एकअर्कालाई दोष दिएर यहाँ के फाइदा छ र?
त्यही त, लिउ छोरी।
ल ल, अब गइहालौँ न त, टाइम पनि धेरै छैन।
खाना तयार भइसक्यो, आऊ सबैजना खाएर जाऊ।
ल ल,
ल ल, सुजित र भूमिका दुवैजना प्रतियोगितामा जित्ने प्रयास गर्ने है।
ओके।
ओके।
भर्खरै मात्र सुन्नुभयो रेडियो नाटक सुनौलो भविष्य, जसमा कलाकारहरू हुनुहुन्थ्यो सुनिता कसाई, सुरज केसी, सन्जु दाहाल, विजय कुमाल र भावना पटेल।
श्रोता साथीहरू, तपाईहरूले हाम्रो साथीहरूले तयार पार्नुभएको रेडियो नाटक सुनौलो भविष्य त सुनिहाल्नुभयो। हाम्रो साथीहरूले कति राम्रो नाटक तयार पार्नुभएछ है। यसका लागि साथीहरूलाई धेरै धेरै धन्यवाद। अनि प्रतिमा, बालबालिकाका क्षमता अभिवृद्धिका लागि जिम्मेवार व्यक्तिहरूले कस्तो भूमिका खेल्न सक्छन्?
श्रोता साथीहरू, यसका लागि घर परिवारको आमा बुबाले आफ्नो बालबालिकाहरूको रुचि र क्षमतालाई हेरेर त्यही अनुसारको सिप तथा कार्यक्रमहरूमा सहभागी हुनको लागि सहयोग गर्नुपर्छ भने विद्यालय स्तरमा विद्यालयमा हुने विभिन्न प्रकारका प्रतियोगिताहरू जस्तै वाद विवाद, कविता वाचन प्रतियोगिता, खेलकुद, लोकगीत प्रतियोगिता जस्ता कार्यक्रमहरूको वातावरण विद्यालयले सृजना गराइदिनुपर्छ।
साथीहरू, अबको क्रममा भने हाम्रो राइट फर चिल्ड्रेनले गत हप्ता असोज 27, 28 र 29 गते रेडियो सञ्चार तथा बाल पत्रकारिता तालिम आयोजना गरेको थियो। यसबारेमा हामीले तालिममा सहभागी भएका साथीहरूलाई तालिम कस्तो भयो र के सिक्नुभयो भन्ने बारेमा सोधेका छौँ। सुनौ उनीहरूको विचार आफ्नै आवाजमा आजको जनधारणामा।
आवाज तपाईँको, यो हो जनधारणा।
नमस्ते, मेरो नाम आदित्य लाल। राइट फर चिल्ड्रेनदेखि यो तालिम राम्रो लाग्यो।
नमस्ते, मेरो नाम सुरज परियार हो। राइट फर चिल्ड्रेनले यो अहिले हामीलाई दिइराखेको तालिम चाहिँ एकदम राम्रो लाग्यो। उहाँहरूले चाहिँ जुन बालबालिकाहरू आफूमा भएको प्रतिभाहरूलाई देखाउन सक्थेनन्, आफूमा राखिराख्थे, तर अहिले हामी राइट फर चिल्ड्रेनमा आएर आफूसँग भएको प्रतिभा अगाडि आएर बोल्न सक्ने र आफूसँग भएको क्षमता देखाउन सक्ने गराउनु भयो। र उहाँहरूले चाहिँ हामीमा भएको के अरे यो प्रतिभा छ नि, उहाँहरूले हाम्रो रेडियो सञ्चालनमा रेडियो कसरी उस गर्ने भन्नेमा उहाँहरूले रेडियो सञ्चालन यसरी गर्नुपर्छ भन्ने हामीलाई योभन्दा अगाडि थाहा थिएन, तर अहिले आएर हामी यो कुराहरू सिक्यौँ।
नमस्कार, म प्रवेश मास्तोला। मैले चाहिँ यो तालिम लिएबाट चाहिँ अब हामीले चाहिँ अगाडि गएर आफ्नो केही भन्दाखेरि डराउनु हुँदैन अनि आफ्नो चाहिँ आत्मबल, आफ्नो आत्मामा विश्वास गर्नुपर्छ। अनि त्यहाँबाट चाहिँ यसको रेडियोको सञ्चारको बारेमा चाहिँ धेरै ज्ञान प्राप्त भयो। अनि अब यसमा चाहिँ अब अन्तर्वार्ता अब आफ्नो जीवनको लागि र पछि गएर कुनै एउटा आरजे बन्नु पऱ्यो भने त्यसको लागि उपयुक्त तालिम रहेछ यो चाहिँ। अनि यसबाट चाहिँ अब हामीले चाहिँ अब कुनै अन्तर्वार्ता लिन सिक्यौँ। अनि यसबाट चाहिँ अब हामी अरूको अगाडि गएर के बोल्ने, कसरी बोल्ने, कहाँ के बोल्ने, हामीले राम्रो सोच्यो भने राम्रो भइन्छ। यस्तो यस्तो कुराहरू चाहिँ मैले यो तालिमबाट सिकेँ।
नमस्कार, मेरो नाम रन्जु थापा मगर। मलाई चाहिँ यो राइट फर चिल्ड्रेन 3 दिन कार्यक्रम एकदमै राम्रो लाग्यो, किनभने हामीले पहिला सुरु अगाडि गएर बोल्दा लाज मान्ने डराउने गर्थ्यौँ, तर अहिले यो राइट फर चिल्ड्रेनले गर्दा हामी अगाडि गएर राम्रोसँग बोल्न र कुन ढङ्गले बोल्ने थाहा भयो।
हेलो एभ्रिवान, मिस सुनिता। यो 3 दिने तालिममा चाहिँ मैले के कुरा सिकेँ भने हामीले यो तालिममा थ्योरीका साथसाथै प्र्याक्टिकल्ली रूपमा पनि धेरै कुराहरू गऱ्यौँ, जुनबाट हाम्रो कन्फिडेन्ट बढेको छ। Thank you.
साथीहरूसँगको धारणा तपाईहरूले सुनिहाल्नुभयो। बालबालिकाको क्षमता अभिवृद्धिका लागि विभिन्न सङ्घ संस्थाहरूले पनि सहयोग गरेका छन्। त्यस्तो संस्थाहरूले चाहिँ कसरी सहयोग गर्न सक्छन्?
ल सुन श्रोता साथीहरू, यसका लागि बालबालिकाका क्षमता विकासका लागि विभिन्न अध्ययन, अनुभव, तालिम, गोष्ठी, सेमिनारहरू सञ्चालन, तालिम अवलोकन, अनुभव आदान प्रदानको माध्यमबाट पनि बालबालिकाको क्षमता विकासमा सहयोग पुग्छ। त्यस्तै बालबालिका सम्बन्धी कार्यक्रमका लागि आर्थिक उपलब्धता गराएर पनि सहयोग गर्न सक्छन्।
तिमीलाई थाहा छ रिला राज, यस्ता कार्यक्रमहरूबाट बालबालिकाहरूलाई धेरै प्रकारका फाइदाहरू पनि पुगेको छ। जस्तै बालबालिकाहरूको बोल्ने क्षमताको विकास हुनु, आफ्नो प्रतिभाहरू देखाउनको लागि हौसला मिल्नु, बालबालिकाहरू कुनै समस्यामा परे पनि उनीहरूलाई आफ्नो मनको कुरा खुलेर भन्न सक्ने जस्ता फाइदाहरू पुगेका छन् नि।
श्रोता साथीहरू, तपाईहरूसँग विभिन्न प्रकारका क्षमताहरू छन्। त्यसलाई प्रस्फुटन गर्नका लागि तपाईहरूलाई आफ्नो बुवा आमाले सहयोग त गरिरहनु भएकै होला। यदि छैन भने तपाईले आफ्नो बुवा आमालाई यस बारेमा राम्रोसँग जानकारी दिनुपर्छ र आमा बुवाहरू पनि आफ्नो सन्तानप्रति सचेत हुनु अत्यन्त राम्रो हो। तर तपाईले आफ्नो छोराछोरी कस्ता कार्यक्रमहरूमा सहभागी हुन पुगिरहेका छन्, उनीहरूको क्षमता कतिको छ, उनीहरूको रुचि के हो, त्यसबारेमा राम्रोसँग जानकारी लिएर पठाउनु भयो भने अत्यन्त राम्रो हुनेछ।
ल त श्रोता साथीहरू, आजको हाम्रो कार्यक्रम तपाईहरूलाई कस्तो लाग्यो? कुनै सल्लाह सुझाव छ भने हामीलाई हाम्रो फोन नम्बर
9846815100मा फोन अथवा एसएमएस पनि गर्न सक्नुहुनेछ।
यसै गरी हाम्रो वेबसाइट www.milijuli मिलिजुली bolaun बोलौँ.orgमा पनि लगइन गर्न सक्नुहुन्छ।
अथवा हाम्रो इमेल ठेगाना info@milijulibolaun.orgमा पनि प्रतिक्रिया लेख्न सक्नुहुनेछ।
ल त साथी, हाम्रो कार्यक्रम सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद र प्राविधिक कक्षबाट सहयोग गर्नुभएको दिदी दुर्गालाई पनि धेरै धन्यवाद दिँदै हामी दुवै, म प्रतिमा
र म लीलाराज आजको कार्यक्रमबाट बिदा हुन्छौँ। हस्त, नमस्कार।
हस्त, नमस्कार।